नमस्कार, मेरो नाम सुरेन्द्र सुमन। तपाईँलाई I'm Suman YouTube च्यानलमा हार्दिक स्वागत छ। तपाईँलाई थाहा होला, केही दिन अगाडि हामीले बारेकोट गाउँपालिका वडा नम्बर 2 मा रहेको तलिमाटी स्थित पशुपति रोकायालाई उनको आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले हामीले उनको लागि आवश्यक पर्ने लत्ता, कपडा, खाद्यान्न लगायतका अन्य आवश्यक सामग्रीहरू सहयोग गरेका थियौँ। र त्यो सहयोग देखिसकेपछि देश विदेशबाट पनि पशुपति रोकायाको लागि आफूले सक्ने जे हुन्छ त्यही खालको चाहिँ सहयोग आएको थियो र त्यो सहयोग हामीले निरन्तर उहाँलाई प्रदान गरेका थियौँ। पशुपति रोकायालाई सहयोग गर्ने क्रममा मलेसियाबाट फादर लियोनलले केही आर्थिक सहायता पठाउनु भएको थियो र त्यो आर्थिकबाट हामीले पशुपति रोकायाको लागि तत्कालको लागि अत्यन्तै आवश्यक कुराहरू प्रदान गरेका थियौँ। र उहाँले पशुपति रोकायासँग चाहिँ मोबाइल छैन भन्ने बुझिसकेपछि एउटा मोबाइल आफ्नो तर्फबाट पशुपति रोकायालाई गिफ्ट गरिदिनु भनेर भन्नुभएको थियो। र फादर लियोनलले पठाएको पैसाबाट मैले एउटा सादा मोबाइल किनिसकेको छु र यो सादा मोबाइल लाभा E5 भन्ने मोबाइल रहेको छ र यसमा मैले सिम पनि किनेको छु र सिमको साथसाथै मेमोरी पनि किनेको छु। यो मोबाइलबाट गीत पनि बजाउन मिल्छ र आज हामी यो मोबाइल पशुपति रोकायालाई गिफ्ट दिनेछौँ र त्यो पनि सरप्राइजिङ तरिकाले। सो कतिसम्म सरप्राइज दिन सकिन्छ पशुपति रोकायालाई, यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहोला। सो अब हामी जान्छौँ पशुपति रोकायाको घरतिर। सो पशुपति रोकायालाई सहयोग गर्ने क्रममा धेरै साथीहरूले मलाई आवत जावतमा अथवा चाहिँ ढुवानीमा सहयोग गरिसक्नु भएको छ र मलाई सधैँ चाहिँ सहयोग गर्ने अर्को एउटा मेरो साथी, मेरो भाइ लोकेन्द्र सिंह ठकुरी छ र लोकेन्द्र सिंह ठकुरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकेन्द्र सिंह ठकुरी लगायत मेरा सम्पूर्ण साथीहरूको तर्फबाट फादर लियोनललाई धेरै धेरै नमस्ते। फाइनली गाइज, हामी पशुपति रोकायाको घर नजिकै आइपुगेका छौँ र पशुपति रोकायाको घर यही हो, यहाँबाट देख्न सकिन्छ होइन। अब हामी पशुपति रोकायालाई उनको घरमा पुगेपछि हामी सरप्राइज दिनेछौँ। यो मोबाइल फोन दिएर उनको रियाक्सन के हुनेछ, कस्तो हुनेछ, उनको अनुहारमा कस्तो खालको मुस्कान अथवा चाहिँ के फिलिङ चाहिँ हुनेछ त्यो तपाईँले देख्नुहोला। सो यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोस् है, रमाइलो हुनेछ। यति बेला चाहिँ पशुपति रोकायाको घरमा हामी पुगिसकेका छौँ। ढोका बन्द छ, सायद भित्र चाहिँ बालबालिका चाहिँ कराइरहेको छन् होइन, उनको फ्यामिली त्यहीँ भित्रै होला। हामी ढोकामा गएर चाहिँ नक गर्छौँ, त्यसपछि चाहिँ हामी के हुन्छ। को छ यहाँ? हेलो बहिनी, बाबु, नानी, ढोका खोल त। को छ यहाँ? को छ? मम्मी खै?
मम्मी माथि टुटुली गइछन्।
कति बेला आउनुहुन्छ मम्मी?
सोत्तर ल्याइकन आउनुहुन्छ।
सोत्तर ल्याएर आउनुहुन्छ? अनि अस्ति हामीले दिएको कपडा लगाएको खै त?
राखेका छु।
राखेका छौ? कहिले लगाउने त अनि? लगाउनु पर्दैन। खै गुडिया देखाऊ त, यहाँ ल्याऊ त यहाँ गुडिया। खै हेरौँ हेरौँ, ल्याऊ त यहाँ। ल र, ओहो, तिम्रो भयो? खेल्यौ तिमीहरूले? राम्रो लाग्यो? ओहो, हो, ल हेर। अनि अस्ति दिएको कपडा लगाउने है त अबदेखि है। ल हामी अहिले फेरि आउँछु है। मम्मी आएपछि अस्ति आएको मामाहरू आउनु भएको थियो, दादाहरू आउनु भएको थियो, अनि यहीँ बस्नु भनेर भन्नु है। अब आउनुहुन्छ होला होइन। अब अहिले बेलुकाको लगभग 5 बजेर 54 मिनट गइसकेको छ। 5 बजेर 54 मिनट गएको छ भनेपछि 6, 6:30 बजेसम्म चाहिँ सायद उहाँ आइपुग्नुहुन्छ होला। उहाँ आउनुभयो भने हामी उहाँसँग त्यो कुराकानी गर्नेछौँ। यो चाहिँ हाम्रो पशुपति बहिनीको कुकुर, अनि यो चाहिँ पशुपति बहिनीको गाईहरू। पशुपति बहिनीको आफ्नै गाई त होइन, यो चाहिँ उहाँले अरूको चाहिँ पाल्नु भएको हो मल गर्नको लागि। उहाँले यहाँनिर चाहिँ लगाउनु भएको खेतबारी छ, मकै छ होइन। हुन त यो आफ्नो जमिन त होइन, तैपनि उहाँले चाहिँ यहाँ बसुन्जेल उहाँले खेती गर्नुभएको छ र यो खेतीमा मल प्रयोग गर्नको लागि उहाँले यी गाईहरू पालन गर्नुभएको हो।
केही दिन अगाडि चाहिँ बारेकोटमा धेरै नै पानी पर्यो होइन। पानी परिसकेपछि अहिले नलगाड नदी निकै नै बढेको छ र नलगाड नदी आसपासमा रहेका बस्तीहरू जोखिममा पनि पर्न सक्छन् होइन। अब यो यसको सतह चाहिँ बढेको बढै नै छ। नमस्ते, कहाँ हो गया? नमस्ते नमस्ते।
घाँस काट्न गएको थिएँ।
ए के सङ्कट ला के छ त ओह्रालो, ठिक छ?
अहिले आउनु भयो।
ठिकै छ। किन कि यता बस्नु?
नै ठिकै छ अहिले गइहाल्छ। अघि नै हामी बस्यौँ बस्यौँ ढिलो हुने जस्तो मानेर हामी एकछिन उता घुम्न गयौँ।
ए।
बाहिर आउनु त अलि बाहिर।
के नाच?
के नासो के नासो होला ल अनुमान गर त। हँ, के ल्याइदिएँ होला मैले? यता अलि अँध्यारो भयो कि यतातिर अलि उज्यालो होला। तपाईँलाई एउटा यो मोबाइल ल्याइदिएको छु होइन। यो मोबाइल चाहिँ कसले ल्याइदियो भनेपछि मलेसियाबाट अस्ति नै उ दिनुभएको थियो नि सामान पछि। अनि त्यो के अरे फादर लियोनल हो उहाँको नाम। यो अघिदेखि हामी पर्खिरहेका थियौँ, उहाँ चाहिँ काममा जानुभएको रहेछ। त्यही भएर चाहिँ उहाँसँग अब उहाँ आउँदै हुनुहुन्थ्यो, अब कति बेला आउनुहुन्छ त्योभन्दा हामी वरिपरि यसो चाहिँ घुमघाम गरौँ भन्ने हिसाबले उता गयो, अहिले आइसक्नु भएको रहेछ। अनि त्यो भएर यो चाहिँ मोबाइल हाम्रो फादर लियोनलले मलेसियाबाट पशुपति बहिनीलाई दिनु मेरो तर्फबाट उपहार भनेर दिनुभएको हो। धेरै धेरै धन्यवाद उहाँलाई। तपाईँलाई कस्तो लागिरहेको छ यो मोबाइल तपाईँले चाहिँ उपहारको रूपमा पाउँदाखेरि?
मलाई राम्रो लाग्यो। अनि तपाईँहरू आउँदाखेरि मोबाइल नभए फेरि ढिला हुने भयो। अनि मोबाइल भएपछि फोनद्वारा कुरो हुने भयो।
हजुर।
त्यहाँनिर।
यो मोबाइल पठाएको धन्यवाद छ। अरू के भन्नु?
सो उहाँ चाहिँ अब फादरलाई चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ र आगामी दिनमा यस्तै यस्तै साथ सहयोग पाइनेछ यो विश्वास छ। यो भिडियो चाहिँ तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले अब उहाँको अवस्था ठिकै छ। अब त्यही हो, अब यदि यो घर हाल्नको लागि अथवा चाहिँ जग्गा अन्यत्र कतै खरिद गर्ने सम्भावना त्यस्तो रह्यो, बजेट जम्मा भयो भने हामी उहाँलाई चाहिँ त्यो व्यवस्था गर्ने प्रयास गर्नेछौँ। त्यही हो, अब कृपया उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। उहाँको अवस्था चाहिँ अब तपाईँले मेरो भिडियोमा हेरिसक्नु भएको छ होइन, सधैँ कुरा त्यही अब किन दोहोऱ्याउँ। धेरै धेरै धन्यवाद तपाईँलाई यो भिडियो हेरिदिनु भएकोमा। र एकदमै टाइम चाहिँ धेरै अबेला भइसकेको छ होइन, किनभने चाहिँ उहाँ काममा जानुभएको रहेछ। काममा अब सधैँ प्रायः जसो अब गाउँघरमा यही हो, काम नगरेर चाहिँ खाना पुग्दैन होइन, कहिले आफ्नो काम कहिले अरूको काम, अनि त्यसरी चाहिँ ज्याला जुटाएर उहाँले चाहिँ आफ्नो घर परिवारलाई धानिराख्नु भएको छ। र उहाँको घर परिवारको अब श्रीमान भनौँ न मुख्य मान्छे चाहिँ इन्डिया हुनुहुन्छ, त्यो पनि ज्याला मजदुरीको लागि। त्यही हो अवस्था। धेरै धेरै धन्यवाद, सहयोगको अपेक्षासहित नमस्कार।